नमस्ते। आज 102औं अन्तर्राष्ट्रिय सहकारी दिवस। यो सहकारी दिवसको मूल नारा cooperative build a better future for all, अर्थात् सबैको उज्जवल भविष्यका लागि सहकारीहरू भन्ने मूल नाराका साथ आज अन्तर्राष्ट्रिय सहकारी दिवस संसारभरि नै मनाइँदैछ। यो संसारी सहकारी दिवसको उपलक्ष्यमा यहाँहरू सबैमा सहकारी प्रेमीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना। र अहिले खास गरेर सहकारी क्षेत्रमा देखिएको विकृति र विसङ्गतिहरू यो अलि लामो समयदेखि हाम्रो देशमा देखिएको छ। खास गरेर 62-63 को जनआन्दोलन र त्यसपछिको अवस्थालाई हेर्दाखेरि सुरुमा यिनीहरू यो विकृतिहरू हरेक क्षेत्रमा अहिले फैलिएर गएको छ। हामी हेर्दै जाउँ भने 62-63 पछि सबभन्दा पहिला विकृति कहाँ भयो भने स्थानीय तहहरू चाहिँ निर्वाचित भएका थिएनन्। त्यहाँ चाहिँ सर्वदलीय संयन्त्रहरूले काम गर्न सुरु गरे र ती सर्वदलीय संयन्त्रहरूमा उपभोक्ता समितिहरू गठन हुने र ती उपभोक्ता समिति अब यस्तो स्थिति आयो कि ठेकदारलाई नदिइकन, ठेक्का नदिइकन उपभोक्ता समिति मार्फत सबै काम गर्ने एउटा सर्वदलीय सहमति बन्ने र त्यो सहमतिका आधारमा विभिन्न मान्छेहरू एउटै विभिन्न उपभोक्ताहरूमा एउटै मान्छे बसेर पनि काम गर्ने परिस्थिति जसले बन्यो र त्यहाँ उपभोक्ता समितिभित्रबाट विकृति सुरु भएको, राजनीतिक क्षेत्रमा त्यस्तै विकृति सुरु भयो र सबभन्दा पहिला अनि राजनीतिक क्षेत्र, त्यसपछि राजनीतिक क्षेत्रको विकृति कुनै पार्टीमा जाने र चाँडोभन्दा चाँडो लाभ आर्जन कसरी गर्ने भन्ने जो विकृति पैदा भयो, त्यो विकृति हुँदाहुँदा समाजका हरेक क्षेत्रलाई त्यो विकृतिले गाँच्दै गयो, त्यो विकृतिले चाहिँ गाँजिँदै गयो र त्यो विकृति हुँदाहुँदा हाम्रा हरेक क्षेत्र, राजनीतिक सरकारी क्षेत्रका हरेक क्षेत्रमा विकृतिहरू फैलिए। त्यो सरकारी कार्यालयहरूमा, सबै सङ्घ संस्थाहरूमा त्यस्ता विकृतिहरू जो चाहिँ एकदम त्यो नराम्रो काम मात्रै गर्ने खाले वा दूषित मनसायबाट गरिने कामहरू गर्ने र चाँडो धनार्जन गर्ने प्रवृत्तिहरू जो बढे, त्यो हरेक शिक्षा क्षेत्रमा, हरेक क्षेत्रमा यी प्रवृत्तिहरू भएर खास गरेर राजनीतिक क्षेत्रको प्रवृत्तिले, त्यो प्रवृत्तिले गर्दा हरेक क्षेत्रलाई गाँजिँदै गयो। हरेक क्षेत्रमा चाहिँ त्यसले चाहिँ समस्या हुँदै गयो। अहिले हुँदा हुँदा हामी देशका हरेक संवैधानिक निकायहरूमा होस् वा अन्य अन्य ठाउँहरूमा पनि यी विकृतिहरूले जरा गाड्दै गयो र त्यो विकृति सहकारीभित्र पनि पस्यो र त्यो सहकारीभित्र पसेपछि केही लोभी लालचहरू जसरी राजनीतिमा वा अन्य ठाउँहरूमा पसेका थिए त्यसरी नै यहाँभित्र पनि पसेर अनि चाहिँ हरेक क्षेत्रमा ती पत्रकारिताका रूपमा प्रवेश भए, ती राजनीतिक पार्टीका रूपमा प्रवेश भए, ती धार्मिक प्रवचनका रूपमा प्रवेश भए, ती हरेक ठाउँ ती न्यायका रूपमा प्रवेश भए, ती हरेक कुराहरू यसरी प्रवेश हुँदै गएर अहिले सहकारी क्षेत्रभित्र यो प्रवेश भएको छ र यसलाई सहकारी क्षेत्रका हरेक हामीहरूले दृढताका साथ यसको सामना गर्नुपर्छ र सहकारी कर्मीहरू सबै यो सामना गर्न दृढताका साथ अगाडि बढौँ। सहकारीलाई सबैको सहकारी बनाउने जुन नारा छ, सबै यो उज्जवल भविष्यका लागि सहकारीहरू, सबैको उज्जवल भविष्यका लागि सहकारीहरू भन्ने जुन नारा छ, यो नारालाई चाहिँ हामी सार्थक बनाउन सहकारी प्रेमीहरू लाग्नुपर्छ। धन्यवाद, नमस्कार। सहकारी।